शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने कानुनी व्यवस्था नै भएको दावी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयको विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा मन्त्री श्रेष्ठले दलीय राजनीतिमा आबद्ध शिक्षकहरूलाई हटाउन सक्ने कानुनी व्यवस्था नै भएको दावी गर्नुभएको हो। उहाँले ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्न लागेको, त्यसमा किन खुट्टा कमाउने भनेर सांसदहरूलाई प्रश्न गर्नुभएको छ। मन्त्री श्रेष्ठले शिक्षकलाई दलीय राजनीतिबाट मुक्त गराउने डीएनए मात्रै नभएर आरएनए परीक्षण गराउन पनि पछि नपर्ने अडान दोहोर्याउनुभयो।
रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन, उचित प्रतिफल हामीले नापिरहेछौँ कि छैनौँ र त्यो नाप्नेको लागि हामीले इन्डिकेटर्स राम्ररी राखेका छौँ कि छैनौँ। त्यसपछि हामीलाई उपलब्ध गराइएको सिलिङ जुन फागुन 15 त्योभन्दा अगाडि आइसकेको थियो, त्यसमा सबभन्दा अप्टिमल युज कसरी गर्ने, त्यसमा संरचनात्मक सुधारहरू कहाँ कहाँ गर्न सकिन्छ र त्यसमा कहाँ फोकस गर्दाखेरि इफिसियन्सीका साथ रिटर्न आइन्छ भनेर त्यसमा फोकस गऱ्यौँ।
प्रतिनिधि सभा बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूलाई ठूलो ठूलो हेरेर नबस्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ठगिएका नागरिकहरूको सम्बन्धमा अध्ययन गरिरहेको भन्दै मन्त्री अर्यालले फ्री भिसा फ्री टिकटले विकराल अवस्था सिर्जना गरेको जानकारी गराउनुभयो। फ्री भिसा फ्री टिकट जम्मा 4% मात्रै कार्यान्वयन भएको उहाँले उल्लेख गर्नुभयो। बाँकी 96% नागरिक वैदेशिक रोजगारीमा जाँदा ठगिएको मन्त्री अर्यालको भनाइ छ।
सञ्चालन गरी एक घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ, जसबाट नागरिकको हैरानी, लागत र समय घटेको छ। आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकको गुनासो, उजुरी तथा सुझावहरूलाई सम्बोधन गर्न सूचना प्रविधिमा आधारित एकद्वार प्रणाली समाधानको स्थापना र सञ्चालन गरिएको छ।
श्रम मन्त्री अर्यालले हरेक वर्ष करिब 1 खर्ब 3 अर्ब ब्याङ्किङ च्यानल बाहिर कारोबार भइरहेको भन्दै त्यसबाट नेपाली नागरिकहरू ठगिरहेको बताउनुभयो।